हाम्रो यहाँ सघाउने भाग चाहिँ हेर्नु न।
सेन्तेरेमै भाइ, सेन्तेरेमी।
कब्जेट हुन आँटिसक्यो साथीहरू, खानुहुँदैछ है खाना। साथीहरू, म चाहिँ रेडी भइसकेको। आमा छोरा चाहिँ सेम सेम डेकोरेसन चाहिँ यस्तो रहेछ। दाजु हुनुहुँदैछ। हिरो भएर आएछ त, ऊ आइपुग्यो बल्ल बल्ल।
आउनुहोस्, आउनुहोस्।
ल, छान्दा छान्दा, केलाउँदा केलाउँदा। अब ल, बेहुला र बेहुली चाहिँ बल्लले। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ दिउँसोदेखिको भ्लग स्टार्ट गर्दैछु नि त, अहिले 12 भइसक्यो नि त। अनि त्यही भएर चाहिँ अघि बिहान अब के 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 गर्दै भ्लग स्टार्ट गरिनँ, अनि त्यही भएर चाहिँ अहिले फेरि गर्दैछु। अनि हाम्रो गाउँतिर चाहिँ नि 3 दिन हुन्छ कि बिहे भनेको। अनि अब बिहेको अघिल्लो दिन सघाउनु ओर्नु पर्छ, अनि बिहेको दिन त बिहे भइहाल्यो। अनि बिहेको भोलिपल्ट चाहिँ अब सबैजना सघाउनेहरूलाई चाहिँ खाना खुवाउनु हुन्छ नि त। अनि अघि नै अनि भिडियो भरे मात्रै बनाउनु स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ। अनि त्यहाँ बिहे घरमा चाहिँ नि हामी सघाउनेहरूलाई अनि सघाउने भाग राखिदिनु भएको थियो, तर म चाहिँ भिडियो स्टार्ट गरेको थिइनँ नि त। अनि अब छोरा स्कुल गइहाल्यो नि त, ठुलो छोरा, अनि त्यही भएर नानीसँग के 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 गर्दा अनि आज फेरि पानी पनि आइरहेको थियो नि त घरमा। अनि आज पानी आउने पालो हो। अनि यता आइज फुलचुङ। अनि पानी लाउनु पर्ने, यहाँनिर लट्टे मेटे त्यत्रो भइरहेछ नि त। अनि पानी आज हाम्रो पानीको पालो थियो, पानी लाउँदा ओर्दा अनि अब छोरा स्कुल पठाउनुको लागि खानासाना बनाउँदा ओर्दा चाहिँ बिहान भिडियो गर्नु चाहिँ भ्याइनँ, त्यही भएर मैले गरेको थिइनँ भिडियो। अनि त्यही भएर चाहिँ भर्खर भिडियो स्टार्ट गरेको दिउँसोदेखि। अनि त्यहाँनिर चाहिँ बिहानको खाना अघिदेखिको, तर अघि खाजा खाचरौँ खुचुङ खायौँ हामीले चाहिँ। अनि यहाँनिर फुलचुङ्गे भन्ने केटाले चाहिँ फेरि यहाँनिर आची गऱ्यो कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई घर लिएर आएको। अनि त्यही भएर चाहिँ फेरि भ्लग स्टार्ट गर्दैछु। अनि लु यहाँ लगाउने। अनि आमा छोरा फेरि त्यहीँ जान आँट्दैछौँ बिहे घरमा। अनि अब गाउँघरमा त त्यस्तै हुन्छ नि त, अब 3 दिनसम्म चाहिँ हुन्छ। अनि र पनि अब यहाँनिर चाहिँ अब 3 दिन त होइन, हामीले त कति दिन खाइसकिसक्यौँ बिहे चाहिँ। अनि आज चाहिँ अन्तिम हो। अनि त्यही भएर ल यता गाडी आयो, अब गाडी आउँदैछ। ए, 12 बजीको घाम चाहिँ यस्तो लागिरहेछ कि आमामा, भन्नै पर्दैन। हेलो भनिदियो। अनि आज फेरि बिहे लगातार खाएको खाएको छौँ हामीले चाहिँ। अनि आज फेरि बिहेमा जानुपर्ने छ। मेरो साथीको चाहिँ भान्जाको बिहे हो। अनि त्यही भएर चाहिँ बिहेमा एकैचोटि भरे जाँदा मात्रै भिडियो स्टार्ट गर्नु पऱ्यो भन्दै थिएँ, तैपनि यहाँको यसो अलिअलि बनाइदिउँ भनेर फेरि यहाँको पनि अलिअलि बनाउनु पऱ्यो भनेर चाहिँ फेरि स्टार्ट गरिगएँ। अनि त्यहाँनिर बिहे खान जानु भने त्यो चाहिँ बजारमा हो नि त, बजारको चाहिँ भरे 2-3 बजीतिर गइन्छ होला। खै बेलै गइसक्यो, यहीँनिर 12 बजिसक्यो। ल साथीहरू, यस्तै छ। हाम्रो यहाँ सघाउने भाग चाहिँ हेर्नु न, चिसो चाहिँ रहिराखेको रहेछ। यी यस्तो रमहरू चाहिँ अघि सकाइ गएर सबैजना गफ गर्दै बस्नु हुँदैछ। बिहेमा जाने भने त सँगै जाऊँ न सबैजना। आमामामा।
सेन्तेरेमै भाइ, सेन्तेरेमी सेवा अब।
भाइ चाहिँ होइन, भ्लग चाहिँ बनाउँदै।
भ्लग बनाउँदैछु।
मेरो त के साथीहरू फ्यापुला।
नबनाउनु?
स्याहारु रहेछ भन्छ।
के भयो त नि? जाँताले पाएको।
सानो च्याङमा आयो, च्याङमा।
ल, अब खाना खानु चाहिँ यहाँनिर तलतिर जानुपर्ने छ फेरि। खाइयो देवर बाबुको बिहे 3 दिन लगातार। कब्जेट हुन आँटिसक्यो साथीहरू दिएर मासु खाएर।
मस्केको।
खै कहाँ हिँडेको हौ?
म टोइलेट गएर आउँछु। आप्पा, माम खाने आप्पा।
भद्रागोलै छ हौ बिहे घरमा पनि यहाँनिर। खाने, म त भोक लागिसक्यो हौ। 12 भइसक्यो। मासुले पनि अहिले नि होइन होला नि।
म अनि मगर भाषा सिक्दैछ यहाँ। यस्तो छ यहाँ चाहिँ सब्जीहरू। बिहेघरमा अब मासु नै मात्र आइटमहरू।
मासु, चाडा सुँगुर।
चाडा सुँगुर खाइयो। त्योभन्दा अगाडि दिनको खाएको कति खाइसक्यो, सक्यो। चलो शीतल भइरहन्छ। आमा, ठ्याक्कै 12 बजेर फेरि आमा, ओ खाने यसलाई हेर्ने अब। हजुर। एकरास खाना आइरहेछ। हजुर। सबैजना खानुहुँदैछ धमाधम।
बाउ भत्यार भयो।
बाउ भत्यार?
यो आजको बाउ भत्यार हो नि त।
हो। म त सघाउनेको भाग पो भनेको त।
आज खानेलाई बाउ भत्यार भन्छ।
ए।
बेहुली ल्याएको दिन चाहिँ बेहुलाको घरको भोलिपल्ट खाने खानालाई बाउ भत्यार अरे।
ए। धमाधम छ।
यहाँ अलिअलि मटर
ल है, ल, कट्टु तान्दै हिँड्छ त। यहाँ सबैजनाले खानुहुँदैछ है खाना। हावा चाहिँ जस मजाले चल्यो, हिजो त गर्मी भएको थियो।
अलिक सिधा गरेर खा ल।
यता पनि छ सबैजना।
बहिनी, यता दिन्न। तपाईँहरूलाई पनि? लु, लु, लु।
म त फिल्टरमा त पानी।
फिल्टरमा पनि रहेन रहेछ क्या पानी नै। ओ, लगाइराख्नु भएको छ भर्खर।
अब हालेको त हामी खानु पाउँथ्यौँ न त। जिस्काइदिएको नि फुपूलाई। अब त बिहे पनि सक्यो, लगातार खाएर 3 दिन खाइयो आजसम्म। अब चाहिँ सक्यो बिहे। फाइनली साथीहरू, म चाहिँ रेडी भइसकेको बिहेमा जानुको लागि चाहिँ। अहिले चाहिँ कति 4:30 हुन आँटिसकिसक्यो। 4 बजी जानु भनेको ढिलो भइगयो। अनि यहाँनिर रेडी हुनु चाहिँ टाइम लागिहाल्यो। छोरी मान्छेलाई के गर्नु हौ साथीहरू, गाह्रो छ। फेरि म चाहिँ यहाँनिर यत्रो हिल लाएर यस्तो अप्ठ्यारो बाटो हिँड्दैछु। अहिले लड्यो भने मेरो बेइज्जत हुन्छ, बेइज्जत। अनि के गर्दा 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 बेलै गइगयो। कताबाट आउनु नि?
लडी झर्छ न यत्रो हिलले।
अब होचो छ, अनि यतिकै नलाई त के गर्नु? हेलो। खै हेलो गर्दा, यहाँ छ फुलचुङ, यहाँ छ फुलचुङको आन्टी। लु।
ल, ल, उपर बस, बस, भित्र, भित्र।
आमा, यहाँनिर झन्। तपाईँको यहाँ उसले फोहोर हुन्छ होला हौ, ऊ सेतो लुगामा।
मेरो उसले फोहोर हुन्छ।
अनि त तपाईँको टेम्पूले। यहाँनिर छ कल्पना नै आइसक्यो। सबै हेलो भन्। यो बिचरा, लु हेलो गर। हेलो। तपाईँलाई थाहा होला नि बिहे कहाँ भनेर।
लगाइदिनु पर्दैन, भरे जाडो पो हुन्छ त। म त अहिले लगाइदिइहालेको।
यहाँ छ फुलचुङ, हेलो गरिदेऊ। आमै, मेरो कान्छा।
गाउँघर त बिहे खाएर आइसकेको छ।
आमा छोरा चाहिँ सेम सेम लुगा।
जानुपर्ने सुरुमा।
अनि आमा छोराको चाहिँ सल्लाह गरेर यस्तै मिलेछ है आज। अनि ल साथीहरू, अब यस्तै हो छोरी मान्छेको चाहिँ के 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 गर्दा चाहिँ बेलै जान्छ।
छोरी मान्छेको चाहिँ यस्तै हो भन्दाखेरि।
अनि अब मेकअप गर्दा छोरा छोरी ठिक पारिदिँदा भनेको त्यो त बुझाइमा भर पर्छ नि त हौ। उल्टो बुझेपछि के गर्नु त हामीले, के लाग्छ? ल साथीहरू, अब हामी चाहिँ साथीको भान्जाको बिहेमा जान आँटेको। कता?
शान्ति दिदीहरूतिर।
फुस्रे छेउमा होइन दाइ? फुस्रे छेउमा।
अघि बिहान म गइरहेको छु पुरा।
फुस्रेको माथि अरे चर्चमा बिहे खानु चाहिँ गएको।
हेलो, ओ सुक्रेको छोरो कान्छा, के छ? तितुङ के छ? ओ तितुङ।
ल, ल साथीहरू, हामी
ल साथीहरू, यहाँ बिहा खानु गएको अवस्था अटोमा।
अनि यहाँ चिसो किन्दैछ साथीले।
माथि उहाँ चिसो किन्दैछ साथीले। एकजना साथी होइन, साथिनीले।
यहाँनिर हामी कहाँ यो कहाँ?
हामी यो छाता चोकमा छौँ अहिले है। अब हामी 10 मिनटमा बिहा घरमा पुग्छौँ माथि। बिहा खाएर झरे, बिहामा फेरि गएर एउटा भ्लग बनिन्छ, अनि फेरि झर्ने बेलामा एउटा भ्लग बनिन्छ। साथीहरूले हेरेर के भन्छ अरे, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सबै गरिदिनु होला। यो हाम्रो कुसुम।
साटो।
कुसुम तामाङको यो के छ त्यो भ्लगमा सबैजनाले चाहिँ एकदमै आइरहेछ, सेयर सब्सक्राइब गरेर चाहिँ धेरै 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 भ्युज बनाएर चाहिँ उसले खोइ के गर्ने अरे त्यो आफैलाई थाहा छ।
यता उसलाई पनि देखाउनु नि, मलाई पनि देखाएको। ए ऊ यहाँ छ रहेछ त टेम्पो गाडी। ल धन्यवाद मेरो भ्लगमा दुई शब्द राखिदिनु भएकोमा दाइलाई।
पछि उसमा अगाडि बस गयो भने
ल्याइदिनु नि त, अब उत्रि गयो। सिङ्गल हुनेहरूलाई त यस्तै हो। हाते कोसेली हो साथीहरू, यो चाहिँ हाते कोसेली लानुपर्ने हुन्छ। अनि यहाँ उसको छोरालाई चाहिँ पेम्पस किनिदिनु पर्ने भयो, त्यही भएर ऊ बिचरा ऊ जाँदैछ किनिदिनु।
होइन कान्छा,
अब के गर्नु, हामी त दुईजना नानी चेप्दै ठिक्क।
साडी दिउला मखमली चोली दिउला फाइबर, मै हो कान्छी टेम्पो ड्राइभर।
आमामामा ताली खोइ ताली दियो नि
होइन यसले छक्क परेर
बडा आमामा ताली भनेर त मेसो ताली बजाइदियो।
गुन्द्रुकीले त ताली नै बजाउँछ त हौ।
हाम्रो दाइ पनि पुरा गायक हो नि फेरि होइन।
ठुलो खुल्लाबाट त अरे एउटा एक पिस
ल साथीहरू अब हाम्रो काम यसो खाटुङ खुट्नु किन सक्यो, अब चाहिँ लाग्यो। हजुरहरूलाई म त्यहाँ चर्चमा पुगेरै फेरि पनि देखाउँछु कस्तो छ। म पनि फर्स्ट टाइम गएको हो, हेर्दै गर्नु होला हाम्रो भिडियो है।
त्यो माछावालाले गरे हो त्यो अघि त्यो क्रेट अडिएन कि, अनि यहाँ अगाडि राखेर थचक्क राखेको थिएँ।
ल साथीहरू हामी चाहिँ यहाँनिर बेमा आइपुग्यौँ। उता हेर्दै न, यहाँनिर चाहिँ पेम्पस लाउँदैछ नि त बिचरा, सब सानो नानी लगाइँदैछ।
अनि मैले त्यो टुल भुइँ पलङको टुल अनि निकालेर गाडी धोएँ, त्यति गाडी स्टार्ट गर्दा यहीँ त्यो बाटो रोटैमा
यहाँ न यसले चाहिँ हेरेको हेर न फेरि त। ल पुग्यो बल्लले। डेकोरेसन चाहिँ यस्तो रहेछ। अब यहाँनिर हुन्छ, यहाँ अरू पनि आउँदैछ कि हुन्छ। अच्छा उता हेर्दा न मोबाइलमा, यहाँ दोस्ती कता छ भित्र देखेको छैन, आएको थाहा छैन होला। यता पुरा फोटो खिच्नु हुँदो रहेछ। यो चाहिँ बेहुलाको बे हो। अगाडि नै पो हुनुहुन्छ, यहाँ दाजु हुनुहुँदैछ।
यता पो दुलै म त।
ए खोइ दिदी चाहिँ,
दिदी तल गएको होला।
म त यहाँ दिदी कहाँ पुग्यो होला चिन्दैन होला भन्दा यहाँ आउँदैछ बिस्तारै।
हामी नै अहिले भर्खर कुरा गरेको है, कुसुम दुलैहरू त आउनु भएन भनेको।
ए अन्त ढिलो भइहाल्यो हौ।
फुल्चुङ
यहाँ चाहिँ पुरा फोटो खिच्नु हुँदैछ सबैजनाले रहेछ।
बडा
ए चिसो पनि यही दिन्छ?
होइन, तल हो तल, यहाँबाट जानु।
ए पैसा चाहिँ यहाँ लेखेर जानु होला नि त एकैचोटि नि।
पैसा चाहिँ यहाँ अब
ल हाम्रो दाइ बस्नुपर्छ झन् देख्नेमा। ल यहाँ बस। आए
आइज।
बडा अब बढी भए त जान्थ्यो होला।
नानु।
यहाँ लेखौँ न त ल।
ए।
आमा हिरो भएर आएछ त ऊ पनि।
मेरो बाइक चाहिँ कहाँ पुग्यो हौ?
काका भतिज
स्कुटीमा गएको।
फोटो खिच्नुमा हामी पनि यहाँनिर फोटो खिच्नु पर्थ्यो होला। ए लु आमै सँगसँगै भएछ।
छैन अरे त्यहाँ।
आउनु आउनु ल। फुलचुङ हेलो हेलो गर्दै सानो now now लड्छ अबै यता।
ए ल तपाईँ
ल सँगसँगै भयो। हामी पनि यहाँ ठिक्क आएर मात्रै बसिँदैछ। एकैछिन त अनि हेर्दै गर्नु, म चाहिँ यहाँ अलिअलि भिडियो गर्नु पऱ्यो। होइन मान्छेहरू नि चिन्नु भएन क्या हौ। आमा गीतै बजाउनु गीतै अन्त अनि बेहुला बेहुली ठिक्क गएछ। अनि गीत नबजाए मान्छेको गीतले नै यहाँनिर।
परेको लुगा लगाएको थियो, यसो घुम्नु पर्यो होला नि त, त्यही भएर होला।
ए अनि त यस्तो छ, छोराछोरी लिएर आएपछि यस्तो हुन्छ साथीहरू। यता हेर दुईजनाले नै, फुलचुङ यता हेर, सानो फुलचुङ यता हेर्न। यस्तो छ, छोराछोरी लिएर आएपछि के गर्ने, हेर्ने मान्छे नभएपछि गाह्रो छ। ल ल ल हेर त, यहाँ आऊ, बुङ्गा हुन्छ। आमै ल।
साथीहरू, म चाहिँ फेरि यहाँ भोइस ओभर गर्दैछु है। यहाँ चाहिँ गीत बजिरहेको थियो नि त, त्यही भएर। अनि यहाँनिर चाहिँ भर्याङ हेर्नु न कति अप्ठ्यारो छ नि त। अनि मैले चाहिँ हिल जुत्ता हक्नु लगाएको थिएँ, त्यही भएर चाहिँ नानीसँग उत्रिनु गाह्रो भयो। अनि त्यही भएर चाहिँ यहाँनिर साथीलाई चाहिँ नानी एकछिन बोकिदिनु नि भनेर चाहिँ मासतिर अरू साथीहरू पनि हेर्दैछु। अनि उसले चाहिँ नानी बोकिदियो फुलचुङलाई। अनि म चाहिँ यसो भिडियो पनि बनाउँदै गर्दै हिँड्दै गर्नु पर्यो र मासतिर। अनि अरू साथीहरू पनि आउँछ कि भन्दै हेरेको, आउँदैन। अनि यहाँनिर हुनुहुन्छ हाम्रो दाजु, बेहुलाको चाहिँ माइला मामा।
उयो लक्ष्मी चाहिँ उतै छ।
आउनु भएछ।
ल हौ, बाटो अप्ठ्यारो भएर बिजोग भयो। हामी चाहिँ यहाँनिर फोटो खिच्ने भएको, सबैले छोडेर गइगयो नि हामीलाई।
पढी चिनेन, पढीलाई चिनेन क्या आजको दिनमा मजाले
आमामा, अब बढी नचिन्ने भइरहेछ नि त। अनि ल है, आइपुग्यो बल्ल बल्ल।
पढी चिनिरहेको आउनुहोस् आउनुहोस् यताबाटै।
अहिलेदेखिको होइन, माइजूहरू अघि आइसक्नुभयो।
अँ, यहाँनिर
ए खाइ अनि सक्नुभएको अघि? ए थापेर खानु नि। लु मामा फेरि भेट भयो हामी।
हेर हुँदैन भुइँमा आऊ, यो त हेर न।
यसै त गर्छ नि यो मेरो यहाँनिर त्यसरी अगाडि क्यामेरा नछेरिकन आउनु नि।
यसलाई एउटा उयो ल्याइदिइहाल्नु न,
म
एउटा पापड ल्याइदिइहाल्नु न यसलाई, सुल्किसक्यो।
पापड लानु पऱ्यो।
कुन चाहिँको पछि सुल्किसक्यो यहाँ।
नहलाइकन देऊ।
मा
सबै हल्लाइगएको यहाँनिर उसले त जान्दैन रहेछ हौ झन्।
हल्लिएको छल्लिएको गर्छ तर
खै लु बोकेर हिँड्नु। लु सँगै आऊँ भन्ने मान्छे त अगाडि पो आइपुगिसक्यो।
उसलाई पनि हेऱ्यो तिमीहरू हिँड्ने
ए पापड यहाँनिर भिडियो गर्नु लागेको साथी र जानेन हौ। यहाँ माछाहरू चिप्सहरू त आलुको।
ल चिसो बोकेर आऊ है त।
लु लु लु
के खाने मागेर खाउला यहाँ त्यति मागेर।
अनि जान्दैन त। अघि भर्खर आइपुग्नु भएको मामा? ए अनि हौ यहाँ हामी पनि बल्ल बल्ल यहाँ आइपुग्यो नि। खै कल्पना फेरि
खोइ कता पसेको? ए ऊ परै बसेछ।
त्यतै बसेको को। ल है बल्लले आइपुग्यो। अनि यहाँनिर आउने बित्तिकै अब खानु थालिहाल्यौँ हामीले चाहिँ। खानुपर्छ अब, खानु आएको बिचरा ऊ चाहिँ नानीसँग मेरो चाहिँ साथीले बोकिदियो, त्यही भएर सजिलो भयो। दिदी आइपुग्यौँ है हामी पनि। आएर नि यहाँ खानु पो थाली भयौँ।
ल है, म यता उता आउनु नि पाएन, कसले कार पनि बाँडो।
ए हुन्छ, दाजुहरूले ल्याइदिनु भएको थियो अरे हौ।
ए ल ल, ए हो, ल ल, आइदिनु भयो, धन्यवाद।
म पनि थिइनँ नि घरमा। ए हुन्छ नि, आउनुपर्छ नि।
अब कोही हेर भ्याइएन सकिएन भनेपछि
बेहुलाको मम्मी हो, यता चाहिँ छ्यामा।
हामीलाई देखिरहेछ हो।
हाम्रो एक ग्रुप यता छ।
क्याम लानु नि, सिलिन लाउँदैन कि क्याम लगायो भने चाहिँ छिट्टो निको हुन्छ के, बाहिरको दबाई नखुवाउनु।
आइपुग्नु भएछ, खुसी लाग्यो।
बेहुलाको मामा पनि यता हुनुहुन्छ,
म चाहिँ मुख्य मामा परेँ।
जेठा मामा।
माछाहरू अलिक खानु मन लाग्ने भन्न, अन्त आफ्नै छोरीहरू छ, मजाले खाने, टन्न खाने है ल।
अब खाने आएको टन्ने खानु पर्छ नि त,
बोलाएकै खानु हो त नि, खानु बोलाएर खानु दिएन भने त किन बोलाउनु है, खानु हो।
त्यस्तो पनि होइन, मजाको
म त भन्छु खानु बोलाएर खानु बेला गन्धमा म त भन्छु किन बोलाइस् भन्छु सिधै।
होइन, खाइहालिन्छ नि नखाएको त।
नसक्ने भए नदिनु, नबोलाउनु, बोलाउँदिनँ म त। मेरो चाहिँ सिद्धान्त है, यतिले म सक्छु, यतिलाई पर्छ दिनु सक्छु भनेपछि बोलाउने हो। खटाइ खटाइ मान्छेको मन दुखाएर किन बोलाउनु बेकारमा।
लाइन गयो कि हो, अन्धकार भयो त फेरि। लाइन गयो जस्तो छ फेरि। साथीहरू, भर्खर सुरु हुँदैछ। बेहुलाको मामाले भनेको थपी थपी खानु भन्नुहुँदैछ। अब यो सकेर फेरि थाप्नु जानुपर्ने हुन्छ है साथीहरू। अब बजारतिरको बिहे भए पनि अब सबै गाउँको मान्छेहरू हुनुहुन्छ नि त यता हाम्रो गाउँको। बेहुला घरको चाहिँ, ए बेहुलाको मामा घर चाहिँ हाम्रो गाउँ हो नि त। अनि त्यही भएर दिदीहरूले त्यता त्यहाँदेखि चाहिँ बोलाउनु भएको हो नि त। अनि सबै आफ्नो आफ्नो छ, लजाउनु हुँदैन। ल हामीले चाहिँ बल्ल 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 छान्दा छान्दा केलाउँदा केलाउँदा खाइसक्यौँ है माछा। यहाँ फुपू र दिदी चाहिँ भर्खर आउनुभयो नि त।
अन्त यी माछा नि खाइसके, टाउको खाँदैछु।
ल बिस्तारै खानुपर्छ, यो माछा त फेरि खतरा हो कि, बिस्तारै खानुपर्छ नआत्तिकन। खै फुलचुङले चाहिँ के खाने नि? फुलचुङ।
बिस्तारै बिस्तारै भनेको भनेको
पुर्याउनु पऱ्यो भन्दै।
अनि अब चाहिँ खाइसक्यो बल्लले। ए फुलचुङले फेरि के गर्नु न, भिडियो बनाउनु दिन्छ होइन, छोडो भने छि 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 थुगर थुगर यस्तो त छ त। झन् थुगर भने त पुता पो बटारिन्छ त।
खानेकुराहरू
ए खाइसकेको त, अब यता खाना बाँकी छ। ल ल खाएर यहाँ फुलचुङ्गेलाई यता हेर्दै बसिँदैछु। त्यहाँ फुपू र दिदी चाहिँ भर्खर आउनुभएको नि त, अनि खानु हुँदैछ। अनि त्यहाँदेखि चाहिँ यता खानामा जानुपर्ने हुन्छ। ल है साथीहरू, जताततै म चाहिँ भोइस ओभर गर्न थालिसकेँ। यहाँनिर पनि खाना खाने ठाउँमा चाहिँ यो खोइ इन्भर्टर भन्छ कि जेनेरेटर के भन्छ हो, त्यो बजिरहेछ नि त, त्यही भएर चाहिँ नि घ्यार्र आवाज आइरहेको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ भोइस ओभर गरेको। अनि लाइन गएको थियो नि त, अनि हामी आउँदा त थियो, भरे एकछिनमा लाइन गयो।
हेलो, तपाईँहरू आइपुग्नुभयो?
हजुर, केही बोलेको त सुन्दैन होला।
हामी चाहिँ एकदमै बिजी छौँ।
ल है ल, आफू चाहिँ यता बिजी छोरा।
मेरो कुसुम दिदीको युट्युब परिवारले पनि मेरो हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ?
के खाने भनेको? यो खाने? ल।
बिदा माग्दै माग्दै जानुपर्छ। औ लु हिँड, खोइ फुलचुङ।
माथि आन्टीसँग छ।
लु जाऊँ।
फोन मेरो हरायो तिम्रो फोन।
अब एक दुईवटा फोटो खिच्यौँ अनि जानुपर्छ। ल साथीहरू, अब चाहिँ लाग्यो। अहिले चाहिँ भिड पनि भयो खाने ठाउँमा, अनि अब बेलुका पनि भयो। बेहुला बेहुली नै आइपुगेको छ कि छैन, अब आएन भने जानु होला। नानीले अब यहाँ दुःख दिनु थाल्यो, रात पनि पर्न आँट्यो, परिसक्यो, पर्न आँट्यो होइन, परि पनि सक्नु पऱ्यो। बेहुला बेहुली त आएकै रहेनछ नि हौ, रातै परिसकेछ। अनि यतिखेर पो फोटो खिच्दै पालो आउँदैछ। राम्रो बेहुला बेहुली नि अब आएन, जानु होला हौ। हामी आएको बेलामा बेहुला बेहुली पनि भेटाएन।
आउँदैछ अरे एकछिन।
ए आउँदैछ अरे, एक झमक त्यो त हेर्दै जाऊँ त भनेको त।
एकछिन हेरौँ न। फेरि
अन्त हौ
बोल।
बेमा आएको मान्छे बेहुला बेहुली हेर्नु नपाउँदा त खल्लो पो भयो त। ल ए बेहुला बेहुली बल्ल बल्ल आइपुगेछ। ल है बेहुला बेहुली एक झमक हेरेर जानुपर्छ अब।
एपै झन्डै टेक्यो हौ नानीलाई।
नानी दादालाई बोलाउ त, गाडी आयो पछाडि।
बर्बाद भयो त हौ। यत्रो यो पनि पो पुगेको रहेछ त, यो चाहिँ कसरी कहाँ चढेको?
अनि आजको कलाकार नै उहाँहरू हो। अनि ए उनीहरूलाई त कति अबि बेगर त यहाँ कामै हुँदैन।
होइन, यो चाहिँ क्या यो? यो डिजाइन देखाउनु।
ओ हेल्पर। अनि
यो पो हेल्पर पऱ्यो।
आजको बेहुला बेहुली हेरी हेरी जानुपर्ने हुन्छ अब, पर्खिँदा पर्खिँदा। ल बेहुला र बेहुली चाहिँ बल्लले देखियो है आज। खै हौ बेहुलाको मामाले यहाँ डिस्टर्ब गर्नुभयो त। ल है बेहुला नानीले स्याहार्नुहुन्छ।
खै हौ यिनीहरूको पर्खाउँदा पर्खाउँदा गाह्रो भयो, छिटो गर है, घर पुग्नु पर्ने ढिलो भइसक्यो।
लेङ्गा जामा के भन्छ गाह्रो छ नि त सम्हाल्नु।
खै मेरो फोटो खिच्ने क्यामेरा त।
ल है बेहुला बेहुली चाहिँ बल्लले।
ओइ निशा।
आजको बेहुला बेहुली चाहिँ बल्लले देखियो है, मैले देखाउनु पाएँ। खै घरको मान्छे त कोही भेट्दिनँ म।
बाबा
कता गयो? ए यहीँ रहेछ। खै घरको मान्छे कोही छैन, गएको ल। अँ खै यहाँ साथीको भान्जाको बिहेमा आएको भनेको भन्नु नपाई हिँडेको हिँडेको छ। यहाँ ऊ साथीको चाहिँ भान्जा आफ्नै हो नि त। अनि आएको हामी बिहेमा इन्भाइट थियो र होइन, ल भरे आउनु हुने होला तपाईँहरू होइन। ल गएको ल, यहाँ घरको मान्छे छैन, गयो भनिदिनु। ल बाई गएको, बाई गरिदेऊ ल, गएको लु। ल अब चाहिँ लाग्यो यहाँदेखि चाहिँ अब हिँड्दै जाने अरे पर। खोइ कहाँ अरे, कहाँसम्म यहाँ कहाँ निस्किन्छ हौ हिँड्दै? अनि मैले चाहिँ त्यहाँ फुलचुङ्गे चाहिँ त्यहाँ नन्दलाई दिइरहेको छु, नन्द बहिनीलाई। अनि मलाई देख्यो भने चाहिँ मान्दैन, नदेख्दा त मान्छ नि त अरूसँग पनि। अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ हिँड्दै गर्दैछु म। मेरो हिल चाहिँ यस्तो अग्लो छ, यो ओह्रालोमा हिँड्दा लड्यो भने छैन। अनि साथीलाई पनि बाई गरेर आएको, उनीहरू चाहिँ भरे आउँछ होला। अनि घरको दिदीहरू पनि खोइ कता हुनुहुन्छ, हुन त भिडभाडमा। अनि त्यही भएर गएको भनिदिने भनेर म चाहिँ होइन, अनि हामी यहाँनिर सबैजना हिँडेको घर सबैजना हिँड्नु हुँदैछ। अब त हिँड्दाखेरि नै हल्लिएको आउँछ होला हौ। ओइ म त यो जुत्ता फुकालेर हिँड्नु होला हौ। यस्तो ओह्रालो छ साथीहरू, म त जुत्ता फुकालेर अब यत्रो हिल्लाएर त म त मेरो त नाक मुख सबै जोतिन्छ होला साथीहरू, त्यही भएर पिचै पिच रहेछ। अब खाली खुट्टा हिँड्नु पर्यो। जुत्ता हेर्नु नि, हेर्नु न कति राम्रो फुल, बेगमबली फुल चाहिँ कति राम्रो देख्छ हौ। रात परेर के भिडियो पनि अन्धकारै के त्यस्तो राति त देख्दैन कि, तर यो भिडियोमा चाहिँ झन् अँध्यारो अँध्यारो देख्छ हौ। के गर्नु, आफ्नो मोबाइलै यस्तै भएर होला सायद। ल नानी बोक्नेहरू चाहिँ सुई सुई हिँडिसक्यो, म चाहिँ यहाँनिर भिडियो बनाउँदै हिँड्दा ढिलो भयो। ल साथीहरू यस्तो छ। अब के पो ए हिँड्दै भिडियो बनाउँदा हल्लिएर नि आयो होला, फेरि राम्रो नि देख्दैन होला। ल अहिले एकछिनमा फेरि देखाउँछु। ल घर आइपुगिसक्यो। घर आउँदा झपक्कै भयो साथीहरू, रात परिसक्यो। ल साथीहरू बे खाएर नि आइपुग्यो घर चाहिँ। अनि अब चाहिँ भिडियो इन गर्नु पर्यो, अनि चाहिँ फेरि फटाफट काम गर्नुपर्ने हुन्छ। अनि अब आफू अगाडि आए पनि छोरा स्कुलबाट आइसकेको छ, छोराको लागि चाहिँ खाना पकाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ पहिले सुरुमा चाहिँ भिडियो इन गर्नु पर्यो भनेर चाहिँ म यहाँनिर। हजुर के भन्नुभएको छोरीले? आया यस्तो हुन्छ, खोलिदिनु। दादालाई खोल्नु लाउनु, दादालाई खोलिदिनु, भाइलाई। यहाँ भिडियो इन गरौँ भनेको हेर्नु न हौ, के गर्नु गाह्रो छ। अलिकति खुवाइदिए यस्तो गर्न हौ। आजको भिडियो चाहिँ यस्तो छ साथीहरू। अनि यहाँ गाउँमा देवर बाबुको पनि 3 दिन बे लगातार खायो, भिडियो पनि लगातार 3 दिन आयो। ए भिडियो त 2 दिनको भयो, अब योसँग चाहिँ 3 दिनको हुन्छ। अनि अब बे पनि सक्यो। अनि उता धरानतिरमा बे थियो, अनि त्यही भएर त्यहाँनिर पनि चर्चमा बे थियो, अनि त्यहाँनिर पनि बे खाएर आइसकेको। अनि आज चाहिँ अब अलिक छोटो मिठो भन, जहिले लामो चाहिँ लामो हुन्छ, र पनि हेरौँ अब कतिको खिचेको छ। नानीले खिच्नुहरू भिडियो गर्नु पनि खासै दिएन त। ल साथीहरू यति भन्दै अब हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। यो छोराले डिस्टर्ब गर्न थालिसक्यो मलाई। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु। यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।